प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज ११ अगस्ट २०१९ तदनुसार २०७६ साल श्रावण महिनाको २६ गते आईतबार। आजको उत्साहको वचन हामीले रोमीको पुस्तक १४ अध्यायको १ पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखिएको छ, विश्वासमा कमजोर हुने मानिसलाई ग्रहण गर, तर उसको मतसम्‍बन्धी कुरामा बादबिबाद गर्नलाई होइन। प्रीयहरु, जब हामी मानिसहरुलाई सुसमाचार सुनाउछौँ, हामी उनिहरुलाई तिमिहरु यस्तो, तिमिहरु उस्तो, तिमिहरुको संस्कृति यस्तो उस्तो भन्छौँ भने त्यहाँनिर विवाद सुरुहुन्छ। हामीले मानिसहरुलाई प्रेम, भलाई, सहयोगको भावनाले नै जित्नु पर्दछ। हामीले दोश देखाएर अनि उनिहरुलाई गलत साबित गरेर कहिले असल हुदैनौ। हामीले उनिहरुको गल्ती देखाउनु भन्दा पनि सत्य परमेश्वरलाई चिनाउनु पर्दछ। हाम्रो परमेश्वर हिजो आज भोलि सदा सर्वदा सत्य हुनुहुन्छ र सत्य प्रचार गर्नको निम्ति अरुलाई दोष देखाउनु जरुरी छैन। उनिहरु गलत भएको कारण हामी सही भएको पनि हुँदै होइन। हामीले बिस्वासको कुरामा विवाद गर्यो भने त्यहाँ ख्रीस्टको प्रचार हुने भन्दा पनि धेरै उहाँको चाहिँ बदनाम हुने काम हुन्छ। हामीले ख्रीस्टको प्रचार गर्नको निम्ति अरुलाई होच्याउने अनि अरुलाई नराम्रो भन्न जरुरी नै छैन। प्रभुको नाम नै यति धेरै शक्तिशाली छ कि उहाँलाई प्रचार गर्नको निम्ति केवल वचन मात्रै काफी छ। प्रीयहरु, अरुले तपाईलाई दोष लगाउन सक्लान अनि उनिहरुलाई पनि तपाईले यस्तो त्यस्तो भनेर प्रतिवाद गर्नुभयो भने उसमा र तपाईमा के चाहिँ फरक हुन्छ र? उनिहरुले तपाईसँग कुनै पनि विवाद गरे भने पनि तपाईले उनिहरुसँग विवाद गर्न मिल्दै मिल्दैन, किनभने तपाई परमेश्वरको पवित्र सन्तान बन्नुभएको छ। तपाई र मैले केवल परमेश्वरको कुरा र आशिष बाँड्नुपर्छ। विवाद गरेर नफरत मात्र बढ्छ, प्रेम होइन। हितोपदेशको पुस्तक २० अध्यायको ३ अध्यायमा यसरी भनेको छ, कलह नचाहनु मानिसको निम्ति उदाहरणीय कुरा हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउन छिटो हुन्छ। आजको दिन परमेश्वरले हामीलाई विवाद गर्ने होइन, तर मेलमिलाप गर्ने अनि परमेश्वरको सुसन्देश सुनाउने हृदय दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।